है त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थल प्रवेश गर्दैछौँ हामी। यहाँ चाहिँ यस्तो छ गाडीको चापहरू। आज उडान कस्तो हुँदैछ कोनि, मौसम त सफाइ छ। बुद्ध एयरको फ्लाइट हो। हेर्दैछ मान्छेहरू। फ्लाइट त हुँदै होला, आउने जाने भइरहेछ होइन। हलुङ्गा। त्रिभुवन अन्तर्राष्ट्रिय बिमानस्थल नेपालको एउटै मात्र अन्तर्राष्ट्रिय पुरानो बिमानस्थल त्रिभुवन। आज चाहिँ यहाँबाट विराटनगर जाने तयारी हुँदैछ। उ यहाँ हो हाम्रो, यहाँ
कता हो? यहाँ त इन्टरनेसनल हो नि।
कसरी इन्टरनेसनल त्यो त्यहाँ हो? होइन, यहाँ हो, यहाँ हो। होइन, पहिले यहीँ चढेको म।
होइन नि,
हिँड्नु न हिँड्नु, अन्तर्राष्ट्रिय रहेछ भने अर्को ठाउँ जाउँला। म चाहिँ चढेको त्यहीँ हो होइन, गाडी आयो।
माथि हुन्छ बाबु,
हँ?
माथि हो क्या? यता जानुपर्छ नि, यता माथिबाट।
होइन होइन, यहाँ के हुनु?
इन्टरनेसनल।
यसरी हिँडेर त पहिलोचोटि होला आएको। उयोमा गाडीमा आउनु पर्ने रहेछ। एक डेढ सयमा ल्याइदिइहाल्छ नि, एक डेढ सयमा
कहाँ ल्याइन्छ ल,
उहाँबाट त ल्याइहाल्छ नि त्यो उयोबाट।
हुँदैन नि, ल्याइदिएछ भने त यहाँ छिरेको
तर उयो काट्छ होला, बिलहरू काट्छ होला।
त्यही त गर्छ, कहाँ लिँदै।
साथीहरू, हिजो दुर्घटना भएको प्लेन चाहिँ यो डोमेस्टिक चाहिँ फ्लाइटको एरियामा भएको हो। यसरी हामी देख्न सक्छौँ। यही क्षेत्रबाट टेकअप लिएको प्लेन चाहिँ आफ्नो जुन एरियाभन्दा बाहिर गएर चाहिँ क्र्यास भएको अथवा दुर्घटना भएको देखिएको छ।
गाडी छ डोमेस्टिक
यो चाहिँ डोमेस्टिक क्षेत्र हो।
डिपार्चर्स।
हेर्नुहोस्, म चाहिँ काठमाडौँबाट विराटनगरतर्फ गइरहेको छु।
भतिजा त कतिखेर आउँछ कुन?
यही क्षेत्रमा दुर्घटना भएको हो। यो जति पनि फ्लाइटहरू भइरहेछ सबै यो डोमेस्टिक प्लेनहरू हो।
नमस्कार साथीहरू, अहिले चाहिँ हामी यो
अहिले चाहिँ हामी गाडीमा चढिरहेका छौँ। यही क्षेत्रमा हो दुर्घटना भएको।
अन्तर्राष्ट्रिय विमानस्थलको त्रिभुवन बिमानस्थल काठमाडौँको यो चाहिँ नेसनल अर्थात् नेपालभरि अब नेसनल फ्लाइटहरू हुन्छ। त्यो फ्लाइटमा चाहिँ हामी भित्र छिरेर प्लेन भएकोतर्फ गइरहेछौँ। आज चाहिँ हाम्रो काठमाडौँबाट विराटनगरसम्मको यात्रा छ। अब हामी बसमा चढेर प्लेनतर्फ गइरहेको छौँ। यसरी हेर्न सकिन्छ। तपाईँलाई म डोमेस्टिक एयरलाइन्सको एरियाहरू देखाउन गइरहेको छु। यसरी हेर्नुहोस्, यो कोही पोखरा जाने, भैरवा जाने, तपाईँको भद्रपुर, विराटनगर जाने प्लेनहरू यसरी बसिरहेछ। आज चाहिँ तपाईँको हाम्रो बिहानै 11:30 बजे, 11:45 बजेको टिकट हो। यो बर्खायामले गर्दा डिले भएर हामी चाहिँ तपाईँको 3 बजीतिर फ्लाइट हुन आँटिरहेछ। मौसमहरू यसरी हेर्न सक्छौँ हामी। हाम्रो चाहिँ तपाईँको प्लेन उडिसकेको छ। हेर्नुहोस्, म माथि आकाशको सिनहरू देखाउन गइरहेको छु। यसरी हेर्नुहोस्। अब चाहिँ भने हामी केही क्षणमा नै विराटनगरको विमानस्थल अवतरण गर्न गइरहेछ हाम्रो प्लेन। यसरी यो सप्तकोशी हेर्नु, बाढीले आइरहेछ बर्खाले गर्दाखेरि। सप्तकोशीलाई यसरी हामी माथि आकाशबाट देख्न सक्छौँ। यत्रो बाढी आइरहेछ। धेरै वर्षको ठुलो क्षति गरेको थियो सप्तकोशीले। यसपालि पनि गर्ने सम्भावना देखिएको छ। 7वटा ढोका अस्ति म काठमाडौँ जाँदाखेरि खोलिरहेको थियो। यसरी सबै जलमग्न भएर चाहिँ विराटनगर एरिया त एकदम तपाईँको बाढी प्रभावित अथवा चाहिँ जाम हुने ठाउँ हो।
हेर्नुहोस्, यसरी सबै गाडी नै गाडी बसेर आज पनि 12 बजीसम्म।